नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। कास्कीमा लगाएको निषेधाज्ञा हटाउन रासपाको माग। रासपाले भन्यो, अदालती प्रक्रियालाई सघाउँछौँ, निषेधाज्ञा हटाऊ। रासपामा 3 जना कार्यवाह अझै एक पद खाली। यी सम्पूर्ण विषयमा जानकारी दिने नै छौँ। पार्टी सभापति रविकै सांसद पद निलम्बन भएपछि के गर्दैछ त रासपा? संविधान संशोधनका लागि काङ्ग्रेस एमाले बेग्ला बेग्लै कार्यदल बनाउने। वायुसेवा निगमको आन्तरिक उडान ठप्प। नेप्से परिसूचक 14 अङ्कले बढे। धरहरा सञ्चालनको एक महिनामा 55 लाखको टिकट बिक्री। मोरङमा हात खुट्टा बाँधिएको अवस्थामा एक महिला फेला। राप्रपामा कडाईको नियम, सदस्यले सामाजिक सञ्जालमा लेख्दा अध्यक्षलाई सोध्नुपर्ने। रविमाथिको निलम्बन सम्पत्ति शुद्धिकरण र ऐन प्रतिनिधि सभा नियमावलीको राय बाजियो। नुवाकोटमा वीर अस्पतालमा निर्माण काम तत्काल अघि बढाउन स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण। स्वास्थ्य सेवा सुधारका लागि सरकारले गरेका निर्णय कार्यान्वयन गर्न बजेट समयमा आउँदैन, मन्त्री पौडेल। निजी क्षेत्रको लगानी सङ्कुचित बनाउने गरी विद्युतीय ऐन आउनु हुँदैन, महामन्त्री थापा। संविधान संशोधन समावेशितामा थप सुदृढीकरणका लागि अगाडि बढ्नुपर्दछ, गृहमन्त्री लेखक। अब सुन्नुहोस् समाचार विस्तारमा। राप्रपामा कडा नियम, सदस्यले सामाजिक सञ्जालमा लेख्दा अध्यक्षलाई सोध्नुपर्ने। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सामाजिक सञ्जालमा व्यवस्थापन कार्यविधि 2081 ल्याएको छ। राप्रपाका नेता कार्यकर्ताले सामाजिक सञ्जालमा सम्प्रेषण गर्न समेत केन्द्रको अनुमति लिनुपर्ने व्यवस्था समितिको कार्यविधि राप्रपाले ल्याएको हो। पार्टीका सदस्यहरूमा लागू हुने गरी ल्याएको कार्यविधि अनुसार सदस्यहरूले पार्टीको प्लेटफर्ममा पार्टी हित हुने गरी कुनै प्रतिक्रिया, सामग्री वा प्रसारण गर्न सक्नेछन्, तर पार्टीको हित विपरीत कुनै पनि सामग्री सदस्यहरूले राख्न पाउने छैनन्। त्यसो त सदस्यहरूले संवेदनशील सूचना, निर्णय वा सामग्री अध्यक्षको अनुमति लिएर मात्रै सम्प्रेषण गर्न पाउनेछन्। सदस्यले पार्टीको संवेदनशील सूचना, निर्णय वा सामग्री अध्यक्षको अनुमति लिएर मात्र प्रसारण प्रेस वा सामाजिक सञ्जालमा दिनुपर्ने कार्यविधिमा लेखिएको छ। त्यस्तै सदस्यहरूले अर्को कुनै सदस्य वा समाजको कुनै र जुनसुकै व्यक्तिका बारेमा धारणा राख्दा सम्मानजनक शब्द, आचरण र व्यवहार प्रदर्शन गर्ने उल्लेख गरिएको छ। साथै नकारात्मक शब्द, भाव, प्रतिक्रियामा फोटो सम्प्रेषण गर्न नहुने, अर्को सदस्यलाई होच्याउने, बदनाम गर्ने, चरित्र हत्या गर्ने, चरित्रमा आँच पुर्याउने गर्ने, व्यक्तिगत प्रतिष्ठामा हानि हुने गरी सार्वजनिक रूपमा आलोचना हुने फोटो, भिडियो आफ्नो सामाजिक सञ्जालमा सम्प्रेषण गर्न पाउने छैनन्। त्यस्तै सदस्यले असर गर्ने गरी अरूलाई कसैलाई पनि सामग्री भएमा त्यसको पार्टी बृहत हितका लागि असर पुग्ने देखिएमा त्यस्तो सामग्री हटाउन पनि निर्देशन दिएको छ। प्रेषित सामग्री हटाउने सदस्यहरूले असल समन्वयका साथ सम्प्रेषण गरेको सामग्री भए पनि पार्टीको बृहत हितको असर पुग्ने देखिएमा तत्काल सामग्री हटाउनु पर्नेछ। त्यसको जानकारी एकाइलाई तत्काल दिनुपर्नेछ। कार्यविधिमा यस्तो भनिएको छ। पछिल्लो समय राप्रपाका कतिपय निर्णयलाई लिएर विरोध हुन थालेपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले लामो समय गृह कार्य गरेपछि उक्त कार्यविधि ल्याएका हुन्। रविमाथि निलम्बन सम्पत्ति शुद्धिकरण ऐन र प्रतिनिधि सभा नियमावलीको राय बाजिएको छ। पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी सङ्गठित र अपराध सम्पत्ति शुद्धिकरण अभियोगमा समेत मुद्दा दायर भएसँगै उनी निलम्बनमा परेका छन्। आइतबार जिल्ला सरकारी वकिलको कार्यालयले लामिछाने सहितका व्यक्तिमाथि जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको हो। लामिछानेमाथि मुद्दा दायर भएसँगै कास्की प्रहरीले लामिछानेमाथिको मुद्दाको जानकारी गराउँदै सांसद पदबाट निलम्बन हुने आधारसहित पत्र आइतबार साँझ सांसद सचिवालयमा आइपुग्यो। आइतबार अबेर भएकाले सोमबार मात्रै सभामुख देवराज घिमिरेले त्यसबारे कदम चाले। त्यसो त रविको दल रासपामा पनि संसदीय दलका प्रमुख सचेतक सन्तोष परिवारसहित केही सांसदहरूले तत्काल निलम्बन गर्न नहुने सभामुख घिमिरे समक्ष आग्रह समेत गरेका थिए।
सभामुख घिमिरेको आग्रहमा संघीय संसद सचिवालयका महासचिव यज्ञ प्रसाद पाण्डेले लामिछानेलाई सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 बमोजिम निलम्बन गरिएको सूचना जारी गरे। सूचनामा भनिएको छ, प्रचलित कानुन बमोजिम स्थापित संगठन संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक ऐन बमोजिम थुनामा रहेको र त्यो थुनामा रहन्जेल अवधिभर निगरानीमा रहन्जेल दफा 22 को बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यसो त कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक दस्त निलम्बित भएको मानिनेछ। यो व्यवस्था रहेको सो कानुनी व्यवस्थाको प्रयोजनको लागि यो सूचना प्रकाशित गरिएको बताइएको छ। सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 लाई आधार मान्दै लामिछानेलाई निलम्बन गरिएको भनिए पनि उक्त दफालाई केलाएर हेर्ने हो भने प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक ऐन बमोजिम थुनामा रहेमा त्यसैलाई थुनामा हुने गरी अवधि मानिएको छ। यसरी हेर्दा लामिछाने पूर्वपक्षका लागि थुनामा पठाउने वा नपठाउने भन्ने विषयमा जिल्ला अदालत कास्कीमा बयान नै नहुँदै लामिछानेलाई निलम्बन गरिएको छ। त्यसो त उनको दल रासपाले रविमाथि राजनीतिक प्रतिशोध साधेको भनेर आलोचना समेत गरिरहेको छ। ऐनको व्यवस्था बाजिए पनि निर्णय सभामुखले गरेसँगै उनीसँग पनि समेत प्रश्न उठ्न पुगेको छ। तर संसद सचिवालयले दफा 22 का आधारमा मुद्दा दर्ता भएको र 27 अनुसार निलम्बन भएको उल्लेख गरेको छ। दफा 22 देखि 1-2 मा भनिएको छ, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलाप वित्तीय लगानी सम्बन्धी कसुरका सम्बन्धमा अनुसन्धान समाप्त नभएसम्मका लागि प्रमुख विभागले आफ्नो राय सहितको मुद्दा चल्ने वा नचल्ने निर्णयका लागि सम्बन्धित सहकारी वकिल समक्ष सिमिल प्रमाण पेश गर्नुपर्ने हुन्छ। उपदफा बमोजिम लेखा पठाइमा पनि मुद्दा चलाउने सम्बन्धी सरकारी वकिलबाट निर्णय भई आएमा विभागले नेपाल सरकारले नेपाल सरकार राजपत्रमा सूचना प्रकाशित गरी तोकिएको अदालत समक्ष मुद्दा दायर गर्नेछ। त्यसो त प्रतिनिधि सभा नियमावली 2069 को दफा नम्बर 248 को 3 लाई हेर्ने हो भने प्रतिनिधि सभा सदस्य पूर्वपक्षका लागि थुनामा नगई निलम्बित गर्न पाइँदैन। प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दा अभियोगपत्र दायर भई निज पूर्वपक्षका लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन। तर त्यस्तो अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा र सुविधा समेत स्थगित हुने उपदफा 3 मा मानिएको छ। सम्पत्ति शुद्धिकरण ऐन 2064 र प्रतिनिधि सभा नियमावली 2069 को व्यवस्था एक आपसमा बाझिएको अवस्थामा लामिछानेलाई निलम्बन गरिएको भन्दै प्रश्न समेत उठिरहेको छ। रवि लामिछानेलाई कसरी संविधान संशोधन नगरी संविधानलाई राम्रोसँग नकेलाइकन सभामुखले आफ्नो राजनीतिक प्रतिशोध एमालेको जे भन्छ त्यही मान्ने गरेर लामिछानेलाई निलम्बित गरेकोमा सबैले चारैतिरबाट प्रश्न उठाइरहेका छन्। के कारणले, कुन आधारले तपाईले निलम्बित गर्नुभयो, हामीलाई प्रश्न उत्तर दिनुहोस् भन्दै उनीमाथि प्रश्न उठिरहेको छ। बढी घोटाला प्रकरण, नेपाली अधिकारीलाई घुस दिने एएआरआई कर्पलाई 55 मिलियन डलर जरिमाना हुने भएको छ। नेपाल वायु सेवा निगमले दुईवटा वाइड बडी निगम खरिद गर्ने क्रममा नेपाली अधिकारीलाई घुस दिने अमेरिकी कम्पनी एएआर कर्पलाई अमेरिकी अदालतले 55 मिलियन डलर अमेरिकी डलर जरिवाना गर्ने भएको छ। अमेरिकी सरकारले सार्वजनिक मामिला अन्तर्गतको न्याय विभागले अमेरिकाको इलिनोस्थित डुङडेमा मुख्यालय रहेको सार्वजनिक रूपमा कारोबार गर्ने उडान सेवा कम्पनी एएआर कर्प्सलाई 55 मिलियन अमेरिकी डलर तिराउने निर्णय गरेको हो। सो रकम नेपाल र दक्षिण अफ्रिकाका अधिकारीहरूलाई घुस दिएर व्यापार लिएको र अवैध रूपमा 24 मिलियन डलर कमाएको समेत आरोप लगाएको छ। नेपाल वायुसेवा निगमले 2073 साल पुस महिनामा अमेरिकाको एएआर कर्प्स कम्पनीसँग सम्झौता गरी लामो दूरीको यात्रा गर्न दुईवटा वाइड बडी जहाज खरिद गरेको थियो। उक्त जहाज खरिद गर्ने परियोजनाका लागि अमेरिकाको एएआर कर्प्सका निर्देशक नेपालमा जन्म भई बेलायती नागरिक रहेका दीपक शर्माले समन्वय गरेका थिए। उक्त जहाज खरिदको काम अमेरिकी कम्पनी एएआरले प्राप्त गर्न दीपक शर्मा मार्फत नेपाल वायुसेवा निगम तथा नेपालका अधिकारीहरूलाई घुस रकम लिएको अमेरिकी कम्पनी एएआर कर्प्सले स्वीकार गरेको छ। नेपाल वायुसेवा निगमलाई दुईवटा वाइड बडी विमान बिक्री गर्नका लागि कम्पनीका प्रतिनिधि दीपक शर्माले मध्ये उनी मार्फत नै नेपालका अधिकारीहरूलाई 2.5 मिलियन डलर घुस दिएको यसअघि नै स्वीकार गरिएका छन्। उनीमाथि भ्रष्टाचारको कसुरमा अमेरिकामा मुद्दा चलिरहेको छ। कम्पनीकै करिब 3 अर्ब घुस दिएको स्वीकार गरिसकेपछि मुद्दा नचल्ने तर घुस बापत दिएको रकम र जरिवाना समेत गरी कम्पनीले 55 मिलियन अमेरिकी डलर अर्थात् नेपाली रुपियाँ 7 अर्ब 42 करोड रुपियाँ तिर्न अमेरिकी न्याय विभाग समक्ष मन्जुर गरी तिर्ने प्रतिबद्धता जनाएको छ। यता वाइड बडी खरिद प्रक्रियामा सामेल भएका नेपालका अधिकारीहरूमाथि पनि मुद्दा चलेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल वायु सेवा निगमका तत्कालीन अध्यक्ष रहेका पर्यटक सचिव लगायतका व्यक्तिहरूमा उनी विरुद्ध पनि मुद्दा चलाइरहेको थियो। अख्तियारहरूले वाइड बडी खरिदमा घोटाला गरेको भन्दै पूर्व पर्यटक मन्त्री जीवन बहादुर साई, पूर्व पर्यटक सचिव शङ्कर प्रसाद अधिकारी, नेपाल वायु सेवा निगमका पूर्व महाप्रबन्धक सुगतम रत्न कसारलाई समेत 32 जनालाई प्रतिवादी बनाएर 2080 चैत 22 गते विशेष अदालतमा भ्रष्टाचारीको मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा विशेष अदालतले 2081 मङ्सिर 21 गते आफ्नो फैसला सुनाउँदै वाइड बडी खरिदमा भ्रष्टाचार भएको ठहर गरेको थियो। फैसलामा नेपाल वायुसेवा निगमका तत्कालीन अध्यक्ष एवं पर्यटक सचिव शङ्कर प्रसाद अधिकारी, निगमका महाप्रबन्धक सुन्दर रत्न र उनीहरूमाथि भएको वाइड बडी सदस्यहरू बुद्धिमान सागर लामिछाने र पूर्व सचिव शिशिर कुमार ढुङ्गाना सहित 10 जनालाई दोषी ठहर गरेको थियो। विशेष अदालतले पूर्वपक्षका लागि पूर्व पर्यटन मन्त्री जीवन कुमार शाही सहित अन्यलाई पनि सफाई दिएको थियो। अमेरिकी न्याय विभागले गरेको छानबिनमा नेपालमा दुईवटा एयरबस 330 बिक्री गर्ने क्रममा एयरलाइन नेपाल एयरलाइन्ससँग कर्पोरेसनसँग सम्बन्धित व्यापार भ्रष्ट तरिकाले प्राप्त गरेको पाइएको थियो। दुईवटा एयरबस A330 र 200 विमानको बिक्रीका लागि सम्झौता हुँदा विभिन्न माध्यम र स्थानबाट कम्पनी मार्फत नेपाली अधिकारीहरूलाई घुस दिएको पाइएको थियो। त्यसमा एएआर कम्पनी र त्यसका निर्देशक दीपक शर्माले कसुर स्वीकारेका छन्। मोरङमा हातखुट्टा बाँधिएको अवस्थामा 22 वर्षीय युवती अर्धचेत अवस्थामा फेला परेकी छिन्। मंगलबार दिउँसो कटहरी गाउँपालिका 2 स्थित धान खेतको बीचमा ती महिला अर्धचेत अवस्थामा फेला परेकी थिइन्। उनको मुखमा पट्टी बाँधेको अवस्थामा एक महिलाले खबर गरेपछि प्रहरी टोली त्यहाँ पुगेको थियो। तत्काल उनको उद्धार गरी अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी देवेन्द्र प्रसाद जोशीले जानकारी दिएका हुन्। उनका अनुसार ती युवतीको अवस्था शङ्कात्मक रहेको र सामूहिक बलात्कार भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान हो। उनको अवस्था सुधार भइरहेको छ, अनुसन्धानको काम भइरहेको जोशीले बताएका छन्। ती युवती आज बिहान घरबाट निस्किएकी थिइन्। उनको शरीरमा नीलडाम रहेको र कपडा समेत च्यातिएको अवस्था रहेको छ। उनको मुखमा पट्टी बाँध्नेहरूको खोजी कार्य भइरहेको जोशीले बताएका छन्। संविधान संशोधनका लागि काङ्ग्रेस एमाले बेग्ला बेग्लै कार्यदल बनाउने। गृहमन्त्री रमेश लेखकले संविधान संशोधनका लागि काङ्ग्रेस एमाले बेग्ला बेग्लै कार्यदल बनाउने बताएका छन्। नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको नवौं राष्ट्रिय महाधिवेशन संशोधन गर्दै क्रममा गृहमन्त्री लेखकले संविधान संशोधनका लागि आवश्यक गृह कार्य गर्न केही दिन नै बेग्ला बेग्लै कार्यदल बनाउने तयारी भएको बताएका छन्। संविधान संशोधन गर्न सरकारले आवश्यक गृह कार्य अघि बढाइरहेको उनको भनाइ छ। गृहमन्त्री लेखकले सबै दलसँग सहमति जुटाएर समय सापेक्ष रूपमा संविधान संशोधन गर्नुपर्ने बताएका छन्। समावेशिता कमजोर बनाउन नभएर थप सुदृष्टि गरेर संविधान संशोधन गर्न लागि समेत उनले दावी गरेका छन्। पहिला हामी छलफल गरेर विषयवस्तुको पहिचान गर्छौं, त्यसपछि सबै राजनैतिक दलसँग चरणबद्ध रूपमा वार्ता र संवाद गर्छौं। विषयवस्तुमा सहमति गरेर संविधान संशोधन हुन्छ, यसका लागि केही समय लाग्छ, गृहमन्त्री लेखकले भने। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच 7 बुँदे सहमतिपछि वर्तमान सरकार बनेको थियो। वर्तमान सरकारको मूल एजेन्डा नै संविधान संशोधन रहेको छ। तर सरकार बनेको 5 महिना बित्दा समेत पनि संविधान संशोधन हुन कुनै पनि काम हुन सकेको छैन।
नेपाललाई नसोधी लिपुलेख प्रयोगमा भारत र चीनबीच सहमति। भारत र चीनको नेपाललाई नसोधी लिपुलेखलाई तीर्थयात्रु आवतजावत केन्द्र बनाउने सहमति गरेको सार्वजनिक भएको छ। भारत र चीनले कोभिड-19 महामारीका कारण सन् 2020 देखि रोकिएको कैलाश मानसरोवर तीर्थयात्रा आवतजावतका लागि निरन्तरता दिने सहमति गरेका छन्। बेल्जियममा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चीनका परराष्ट्र मन्त्री वाइजिङ सहभागी भएको बैठकमा यस्तो सहमति भएको दुवै देशले जनाएका छन्। नेपालसँग सम्बन्धित भूगोलमा छिमेकीहरूले यस्तो सहमति गरेर पुरानो घाउमा नुनचुक छर्ने काम गरेको परराष्ट्र मन्त्री मामिला विज्ञहरू बताउँछन्। दुई छिमेकीले तीर्थयात्रु आवतजावतको केन्द्र बनाउने सहमति गरेको लिपुलेख नेपाल चीनको सिमाना पर्दछ। लिपुलेखको विषयमा यसअघि नेपालले दुवै देशसँग औपचारिक रूपमै सहमति प्रकट पारेको छ र प्रष्ट देखाएको छ। 2072 जेठ 1 मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका प्रधानमन्त्री ली ख्याङबीच लिपुलेखलाई व्यापारिक र दुई देशबीचको तीर्थयात्रा आवतजावत गर्ने केन्द्र बनाउने सहमति गरेपछि नेपालले विरोध जनाएको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका पालामा भारत र चीनसँग प्रोटोकल नोट पठाइएको थियो। त्यसको वास्ता नगरेर उनीहरूले लिपुलेखलाई पुनः प्रयोग गर्न लागेका हुन्। पूर्व राजदूत तथा नेपाली काङ्ग्रेसका नेता दीपक कुमार उपाध्यक्ष नेपाल र चीनको सिमानामा पर्ने लिपुलेखको प्रयोगबारे तेस्रो देश जोडिने र जोड्न मिल्ने बताउँछन्। उनी भन्छन्, लिपुलेख लिम्पियाधुरा नेपालको भूभाग हो। लिपुलेख भारतको सीमा क्षेत्रमा पर्दैन। नेपाल सरकारद्वारा गठित नेपाल र भारत सीमा सम्बन्धित प्रमाण सङ्कलन गर्न कार्यका लागि विज्ञ समूह तत्कालीन संयोजक विष्णु प्रसाद उप्रेती छिमेकी देशहरूले हेपाई प्रवृत्ति देखाएको बताउँछन्। उनी भन्छन्, नेपाली भूमि प्रयोगको विषयमा नेपाललाई नै नसोधी निर्णय गर्ने अधिकार कसले दियो? सन् 1816 को सन्धि लगायतका तथ्य र प्रमाणका आधारमा नेपालले 2077 जेठमा जारी गरेको नक्सा अनुसार लिम्पियाधुरा सहितको भूभाग नेपालमा पर्दछ। नेपालको पश्चिमी सिमानामा निर्धारित रहेको 200 वर्ष पुरानो सुगौली सन्धि अनुसार लिम्पियाधुराको मुहान भएको काली महाकाली नदी पूर्वको कोट्टी र गुन्डी गर्जब लगायतका भूभाग नेपालका हुन्। र भारतले धारचुलाको ब्यास गाउँपालिका 1 को गुन्जीदेखि लिम्पुलेखसम्मको सडक बनाएर 2077 वैशाखमा उद्घाटन गर्यो। त्यति बेला पनि नेपालले कूटनीतिक माध्यमबाट समस्या समाधानका लागि गरेको आग्रह भारतले बेवास्ता गरेको थियो। 2019 मा पनि सर्वे अफ इन्डियाले कालापानी लगायतका नेपाली भूभागमा समेटेर भारतको राजनीतिक नक्सा सार्वजनिक गरेको थियो। त्यस विषयमा पनि भारतले नेपालसँग वार्ता गर्न चाहेको देखिएन। नेपाल सरकार बोल्नुपर्छ। लामो समय जलस्रोत सचिव रहिसकेका द्वारिकानाथ ढुङ्गेल भारतले विवाद भूमिकामा स्वीकार्य गरेको कालापानी क्षेत्रको विवाद नटुङ्गी एकतर्फी प्रयोग गर्न नमिल्ने बताउँछन्। नेपालले उत्तरी छिमेकी चीनलाई पनि नेपाल र चीन सीमा सम्झौता पुनरावलोकनका लागि आह्वान गरेको थियो। 2077 सालमा संविधान संशोधन गरेर सार्वभौमिक संसदहरूले आफ्नो नक्सामा राखेको भूमिको विषयमा नेपाल सरकारले तत्काल आवाज उठाउनु पर्नेमा उनीहरूको जोड छ। ढुङ्गेल भन्छन्, लिम्पियाधुरा सहितको नक्साभित्र लिपुलेखको दुई छिमेकीको सहमति भइसक्यो, तर नेपालको भूमि नेपाललाई नै थाहा छैन। भारत र चीनले नेपाललाई नसोधी लिपुलेखलाई तीर्थयात्रा आवजात केन्द्र बनाएको सहमति गरेको सार्वजनिक भएपछि जताततै अहिले चर्चा चलेको छ। नेपालमा किन यस्तो छिमेकीहरूले हेपिरहेका छन् त? नेपाललाई छिमेकीहरूले हेप्नुको कारण पनि यही हो, गरिबी, चपेटा र हाम्रा नेताहरूमा कुनै पनि कार्य ठोस भएर गर्न नसक्ने र कुनै पनि कार्यमा अडिगता नभएको कारणले छिमेकीहरूले नेपालको भूभाग हाम्रो भूभागलाई प्रयोग गर्दा समेत एक शब्द नसोधेका छन्। यसरी नसोध्दा हाम्रो देश कतिसम्म कहाँसम्म उनीहरूले के ठान्दो रहेछन् त भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ। भारत र चीनको विवादमा र उनीहरूको भने एक हिस्सा एक बित्ता पनि तल माथि जमिन हुँदा आपसमा लडाइँ हुन्छ, द्वन्द्व हुन्छ, एक अर्काले एक अर्काले चिडाएर हेर्ने गर्दछन्। तर नेपालमा भने दुवै देशले सहमति गरेर बाटो खोल्ने आवजात गर्ने एक ठाउँ त उद्घाटन भइ नै सक्यो, अर्को ठाउँ पनि काम चलिरहेको छ। तर नेपाललाई थाहा छैन, नेपालका नेताहरूलाई थाहा छैन, नेपाललाई पत्र आएको छैन, नेपाललाई कसैले सोधिएको छैन। किन यस्तो भइरहेको छ त?
यसबारेमा गम्भीर रूपमा सबैले लाग्नुपर्ने, सोच्नुपर्ने आवश्यकता आएको छ। एकातिर चीनले हेपेको छ भने अर्कोतिर भारतले, तर हेपेको होइन, हाम्रा नेताहरूले गर्दा हामी हेपिनु परेको हो। यिनीहरूलाई हेपेको भन्न मिल्दैन, किनभने हाम्रो देशका नेता, देश चलाउने नेताहरू अलिकति अडिगता भइदिएर आफ्नो योजनामा प्रतिबद्ध भएर हिँड्न सकेको भए आज नेपाल रलाई न चीनले हेप्थ्यो न त भारतले हेप्थ्यो। उनीहरूले हेप्छु भन्दा पनि सक्दैनथे, तर अहिले हेप्दिन भन्दा पनि हेप्न परेको अवस्था छ। कारण के हो? हाम्रा नेताहरूले गर्न नसकेको काम यही नै हो। हाम्रो देशका मन्त्रीहरू र हाम्रो देशका कर्मचारी, हाम्रो देशका प्रधानमन्त्रीहरू कहिले भारत र कहिले चीन जाने, कहिले कसलाई फकाउने त कहिले कसलाई फकाउने मात्र देखिएको छ। त्यो मजाले स्वार्थ भने चीनले र भारतले लिइरहेका छन्। हाम्रा नेताहरू ठिक्क पार्छन्। हाम्रा नेताहरूलाई चाहिएको छ चामल, तर उनीहरूले होइन भारतले तँलाई चामल होइन तँलाई नुन चाहिएको छ भन्यो भने हो हो नुनै चाहिएको भनेर नुनसँग सहमति गर्छन्, तर चाहिएको हामीलाई खास चामल थियो। यो त मैले एउटा इक्जाम्पल मात्र दिएँ, उदाहरण मात्र दिएँ। मैले भन्न खोजेको हाम्रो देशको विकासको कार्यक्षेत्रमा कहाँनिर लगानु पर्नेछ, कहाँनिर लगानी गर्दा हामीलाई दीर्घकालीन फाइदा कहाँ हुन्छ र हाम्रो भनेको पहिलो मुख्य योजना के हो भन्ने कुरालाई नसमेटिएर भारतले होइन तैँले यो गर्नुपर्छ, यसमा लगानी गर भनेको भन्दा र उनको कुरा सुन्दा अहिले नेपालले दुःख पाइरहेको स्थिति छ। यस्तो पनि भइसकेको छ। अब त यहाँ न इन्डियाले सोध्छ न चाइनाले सोध्छ। यस्तो अवस्थामा यस्तै भएर जाने हो नि भोलि बिहानको स्थिति के आउला, भोलि बिहान भन्नाले अर्थात् आउने भविष्यमा देशको हालत के होला, सबैले सोचेर मनन गर्ने बेला भइसकेको छ।